हेलो साथीहरु, नमस्ते सबैजनालाई। मेरो नाम हो जीवन, तपाईहरु हेर्दै हुनुहुन्छ टेक जीवन युट्युब च्यानल। साथीहरु, आजको भिडियोमा चाहिँ हामी कुरा गर्छौं फेसबुकमा चाहिँ पेज कसरी बनाउने। यदि तपाईहरु फेसबुकमा पेज बनाउन चाहनुहुन्छ भने तपाईहरु चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। युट्युबमा हेरिराख्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। तपाईहरुले चाहिँ फेसबुकमा यो भिडियो हेरिराख्नु भएको छ भने फेसबुक पेजलाई फलो गर्न पनि नबिर्सिनु होला। अब चाहिँ हामी भिडियो सुरु गर्छौँ, तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ यो साइडमा है त। फेसबुकमा पेज बनाउनलाई सबैभन्दा पहिला तपाईहरुले चाहिँ फेसबुक एप्लिकेसन ओपन गर्ने। फेसबुक एप्लिकेसन ओपन गरिसकेभन्दा पछि चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि तीनवटा लाइन देखाएको छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेभन्दा पछि अलिकति तल आउने, तल आइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर पेज देखाएको छ है त। यहाँ क्लिक गर्ने। पेजमा क्लिक गरिसकेभन्दा पछि चाहिँ तपाईहरुको यस्तो इन्टरफेस देखाउँछ। त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्रिएट लेखेर प्लसको आइकन छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेभन्दा पछि चाहिँ यस्तो खालको इन्टरफेस देखाउँछ है। पब्लिक पेज, पर्सनल पेज भने है, यहाँ चाहिँ पर्सनल पेजमा क्लिक गर्ने, नेक्स्ट गरिदिने है त। यति गरिसकेभन्दा पछि यहाँ चाहिँ पेजको नाम राख्नुपर्ने हुन्छ, जे राख्न चाहनुहुन्छ त्यही राख्नु होला। यहाँ चाहिँ पेजको फुल नाम राखिदिने है त। यहाँ चाहिँ पेजको नाम राख्ने अनि पेजमा फोटो राख्ने है त। यहाँ चाहिँ नाम अनि फोटो राखिसकेभन्दा पछि कन्टिन्यू गर्ने। कन्टिन्यू गरिसकेभन्दा पछि यहाँ देख्न सक्नुहुन्छ क्रिएट प्रोफाइलमा क्लिक गर्ने, अलिकति प्रोसेस लिन्छ यहाँ। त्यसपछि चाहिँ सेलेक्ट प्रोफाइल पिक्चर भनेको छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेभन्दा पछि चाहिँ आफ्नो प्रोफाइलमा फोटो राख्न चाहनुहुन्छ भने फोटो चुज गर्ने है त, फोटो राख्ने। म चाहिँ यो फोटो राखिदिन्छु है त। त्यसपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेभन्दा पछि तपाईहरुको सामने यस्तो खालको इन्टरफेस देखाउँछ है। यहाँ चाहिँ एड फ्रेन्डको अप्सन आउँछ। यहाँ चाहिँ तपाईको प्रोफाइलमा भएका साथीहरू चाहिँ यहाँ सो गर्छ है त। यहाँ फ्रेन्ड रिक्वेस्ट पठाउन भन्छ, यहाँ चाहिँ साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ, नभए यहाँदेखि सिधै नेक्स्ट गरेर स्किप गरेर डाइरेक्ट अर्को पेजमा पनि आउन सक्नुहुन्छ है त। गइसकेभन्दा पछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ ग्रुप आउँछ, ग्रुप जोइन गर्न सक्नुहुन्छ, नभए यहाँ चाहिँ डाइरेक्ट नेक्स्ट गरेर अर्को पेजमा आउन सक्नुहुन्छ है त। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ साथीहरूलाई फलो पनि गर्न सक्नुहुन्छ, नभए नेक्स्ट गर्ने, डाइरेक्ट यस्तो खालको इन्टरफेस देखाउँछ। यहाँ चाहिँ म्यानेज सेटिङमा क्लिक गर्ने है त। म्यानेज सेटिङमा क्लिक गरिसकेभन्दा पछि यहाँ देख्न सक्नुहुन्छ कस्टममा अलरेडी सिलेक्ट भएको छ, यसलाई चाहिँ पब्लिकमा राख्ने है त। पब्लिकमा राख्ने, नेक्स्ट गर्ने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ who can see your post, stories and reels भने है। देख्न सक्नुहुन्छ कन्फर्म लेखा है। यहाँभन्दा तलतिरपट्टि एडिट सेटिङ लेखा छ, यहाँ एडिट सेटिङमा क्लिक गर्ने। एडिट सेटिङमा क्लिक गरिसकेभन्दा पछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ माथि who can see your future post भनेको छ, यहाँ क्लिक गरेर यहाँ चाहिँ पब्लिकमा राख्ने है त। यति भइसकेभन्दा पछि यहाँ तलतिरपट्टि छ who can see your reels भने है, यहाँ क्लिक गर्ने। त्यसपछि यसलाई पनि पब्लिकमा राख्ने, अटोमेटिक पब्लिकमा रहेछ। अब चाहिँ यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ allow other to share your public stories to their own stories भनेर चाहिँ यसलाई पनि इनेबल राख्ने। त्यसपछि यहाँ तलतिरपट्टि चाहिँ यसलाई पनि allow other to share your reels to their story भनेर यसलाई पनि इनेबल राख्ने। यहाँ तलतिरपट्टि देख्न सक्नुहुन्छ who can comment on your public post भनेको छ, यसलाई पनि पब्लिकमा राख्ने है त। यस्तो गर्नुभयो भने यसमा चाहिँ तपाईहरुको पोस्टमा सबैजनाले तपाईलाई फलो गरेको नगरेको सबै साथीहरूले तपाईको पोस्टमा कमेन्ट गर्न सक्छन् है त। यहाँ चाहिँ तलतिरपट्टि देख्न सक्नुहुन्छ पब्लिक प्रोफाइल इन्फो भनेर, यहाँ चाहिँ फ्रेन्डमा राख्ने है त। यहाँ चाहिँ फ्रेन्डमा राख्ने, त्यहाँभन्दा पछि चाहिँ सेभ गरिदिने। यहाँ तलतिरपट्टि आएर हेर्न सक्नुहुन्छ यहाँनिर who can see the people page and list you follow, जुन तपाईले फलो गर्नुहुन्छ त्यो लिस्टलाई चाहिँ सबैलाई देखाउन चाहनुहुन्छ भने यहाँ चाहिँ पब्लिकमा राख्ने, फ्रेन्डलाई मात्रै देखाउन चाहनुहुन्छ फ्रेन्डमा राख्ने, तपाईलाई मात्रै देखिने अरूलाई चाहिँ नदेखिने बनाउन चाहनुहुन्छ भने यहाँ ओन्ली मीमा राखिदिने, सेभ गरिदिने है त। अब चाहिँ लास्टमा देख्न सक्नुहुन्छ do you want search engines outside of Facebook to link to your profile भनेर चाहिँ यसलाई पनि इनेबल गरेर राख्नु होला है। त्यहाँभन्दा पछि माथि देख्न सक्नुहुन्छ डन गरिदिने। डन गरिसकेभन्दा पछि डिफल्ट अडियन्स अपडेट्स भनेर यहाँ पनि यसलाई डन गर्ने। यहाँ चाहिँ यस्तो खालको इन्टरफेस देखाउँछ, यसलाई पनि ओके गर्ने। सेटिङलाई चाहिँ मिलाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ डिफल्ट अडियन्स सेटिङ भनेर यसलाई पब्लिक राखिदिने है त। यति भइसक्यो भन्दा पछि चाहिँ देख्न सक्नुहुन्छ तपाईको पेज बनेर रेडी भइसकेको छ।